नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङ फुड एन्ड सप्लाईद्वारा क्षेत्रवासीलाई पर्याप्त रूपमा मट्टीतेल प्रदान नगरिएको माकपा नेता तारा सुन्दासको आरोप। केन्द्र सरकारले दार्जिलिङ पहाडका 11 जात गोष्ठीलाई जनजातिको दर्जा दिन नसके कृषक कल्याण संगठन सर्वोच्च न्यायालयसम्म जाने विष्णु छेत्रीको दावी। सम्बन्धित विभागद्वारा दिएको प्रमाण अनुरूप यहाँका फुड एन्ड सप्लाई विभागले क्षेत्रवासीलाई पर्याप्त रूपमा मट्टीतेल नदिइरहेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्।
2010मै त्यहाँको विभागले लेखेको चिठी मलाई नै एडजस्ट गरेको चिठी छ, कपी मेरो नाममा छ, हेर्दा हुन्छ। हामीले सोधेको थियौँ हाम्रो गरिब जनताले पाउने रासन दोकानमा के के कति कति पाउँछन् त, त्यसको हामीलाई डाटा दिनुहोस् भन्दाखेरि यहाँ लेखेर दिएको छ, तपाईँले तेल चाहिँ 850 ग्राम भन्दा कम्ती पाउनु हुँदैन। 850। अन्त यो चाहिँ 850 हो, यो चाहिँ 850 त कुन चाहिँ नाप्नु हो? यसलाई चाहिँ अब केले नाप्नु 850 हुन्छ? यो 15 दिनसम्म चलाउनु पर्छ यो। अन्त यो चाहिँ 15 दिनसम्म चलाउनु पर्दाखेरि चाहिँ यहाँनिर ठुल्ठुलो कुरा हाँक्नेहरू अहिले घाम जुन तारा झार्छु भने थाहा छैन उनीहरूलाई। पहिला कुरा चाहिँ यो खाँचो हो नि त, यो खाँचो, यो चिज आइओसीले दिएको कुरा अनुसार यदि तपाईँले मधेस खण्डमा जानुभयो भने चाहिँ उनीहरूले 1 लिटर गरेर पाउँछ नि त। अहिले पनि दार्जिलिङमा 750 पुराको छ, तपाईँ र मलाई चाहिँ फेरि यति नै छ। के भयो कालिम्पोङ डिस्ट्रिक्टले अब यतिमै सुरु गर्नुपर्ने? त्यो आदेश अनुसार हो भने आज पनि हामीले 129 केएल तेल चाहिँ उसले के भन्छ आइओसीले हामीलाई दिएको छैन। र यो आइओसी केन्द्र सरकारको अन्दरमा भएको कुरा, पश्चिम बंगालमा तृणमूल छ, त्यसले गर्दा केन्द्र सरकारले टाइट गर्यो। फेरि पहाडमा जिटिए इलाकामा गोजामुमो छ, फेरि तृणमूलले फेरि टाइट गर्यो। लास्टमा त उनीहरूको रिसा रिस के छ छैन त, जनतालाई त नमार। संसारभरिको अरू भारतभरिको अरू जग्गामा चाहिँ जुन आदेश छ, जुन नियम छ, त्यो नियमलाई अवलम्ब लागू गर्नुपर्छ। र हामी सीपीएम पार्टी यो खालके कोल्टिनियाको कडा शब्दमा विरोध गर्छौँ। आज हामी सम्पूर्ण सीपीएम पार्टीको तर्फबाट यो आह्वान गर्छौँ कि सरकारले साथै जीटीएलाई पनि हामीले अस्ति 3 तारिकको दिन पनि जीटीए का प्रिन्सिपल सेक्रेटरीलाई जीटीए का चिफको अफिसमा गएर चिठी दिएर आयौँ। यस प्रकारको कुरा घाट्टी हुँदैछ, रासिनमा पाउनु पर्ने चिजहरू कम्ती दिँदैछ एफसीआईले। एफसीआईलाई हामीले सोध्यौँ, एफसीआईले भन्छ तिम्रो सरकारले पैसा पुरा बाँकी रहेछ, बाँकी तिरोस् अन्त तिरोस्। अरे बाफ्रे, उसको बाँकी कसको के हो यो त हामी सोध्नु भएको छैन, हामीले पाउने चिज त देऊ न भन्नु गएको। एफसीआईले सिधै भनिदियो हामीलाई, तपाईँहरूको मान्छेले पैसा पुरा बाँकी रहेछ, दिएको छैन, हामी दिनु सक्दैनौँ। त्यसो भएदेखि के गर्ने, हामी चाहिँ आँखा चिम गरेर तप मात्रै गर्नु।
संविधान अनुसार पहाडका 11 जाति जनजाति रहेको दावी गर्दै कृषक कल्याण संगठनका सचिव विष्णु छेत्रीले 11 जातिलाई चाँडै जनजातिको दर्जा दिनुपर्ने माग रहेको आज पत्रकारहरूको भेटवार्तामा बताएका छन्।
1931देखि लिएर 1954सम्म चाहिँ प्राय दार्जिलिङ पहाडको सबै गोर्खाहरू चाहिँ जनजाति नै थिए। तर 1954मा तपाईँको दुर्भाग्यवश भनौँ है, एउटा हिस्टोरिकल एरर पनि मानिदिएको छ संविधानको विशेषज्ञहरूले कि हाम्रो जुन चाहिँ ट्राइबलसिप चाहिँ एउटा सानो कारणले ठक्कर कमिटीको रिपोर्टको आधारमा चाहिँ हाम्रो ट्राइबलसिप चाहिँ एउटा खोसिएको थियो। किनभने ट्राइबलसिप भन्ने चाहिँ एउटा संवैधानिक प्रक्रिया हो है, संविधानले दिएको चिजहरू हुन्छ र त्यसको लागि सही बहसहरू हुनुपर्ने, एउटा रेफरेन्डम हुनुपर्ने थियो र त्यो सबै भएन। स्पेसली गोर्खाहरूको लिएर चाहिँ त्यो सब चाहिँ भएन। र त्यति बेला सायद त्यहाँ हाम्रा लिडरहरूले यसमाथि साह्रै चर्चा र बहस पनि गरेनन्। तर अहिले आएर यसलाई अध्ययन गर्दाखेरि बुझ्दाखेरि चाहिँ हामीसँग साँच्चै नै अन्याय भएको चाहिँ हामीले महसुस गर्यौँ र त्यसलाई लिएर 1954मा जुन चाहिँ गल्ती भएछ त्यो गल्तीलाई सुधारिदिने र गोर्खाहरूलाई न्याय दिनुपर्छ भनेर चाहिँ हामीले माननीय मन्त्री जुवाल ओरामज्यू लगायत ट्राइबल कमिसनका भाइस चेयरम्यान हुनुहुन्छ श्री रवि ठाकुरज्यूलाई व्यक्तिगत रूपमा भेटेर नै पत्र दिएको थियौँ र त्यसैलाई लिएर नै फेब्रुअरी महिनामा विशेष मन्त्रालयबाट हामीले एउटा पत्र पनि पायौँ कि यो चाहिँ तपाईँको ग्रिभेन्सेस सेलमा गएको है।
र त्यसमा हामीले एउटा के अरे जनसाधारणलाई के अरे जनाउने काम पनि गर्यौँ। र आज फेरि एउटा पत्र पायौँ कि अहिले चाहिँ यो ग्रिभेन्स सेलदेखि चाहिँ तपाईँको कोअर्डिनेसन सेक्सन त्यो सेलमा चाहिँ गएको रहेछ भन्ने एउटा सकारात्मक पक्ष हामीले सुन्न पायौँ र यो विशेष जनमानसलाई चाहिँ तपाईँको बधाई दिने चाहिँ हामीले आज मिडियाको माध्यमबाट गर्दैछौँ। र अब हामीले किन चाहिँ अब यो लिँदैछौँ, किनभने अब यो 11 जनजाति लिएर राजनीतिक पार्टीहरूले पनि आफ्नो प्रयास गरिरहेका छन्। इभन तपाईँको माननीय मन्त्री अब प्रधानमन्त्री मोदीज्यूले डुवर्समा आएर एउटा हामीलाई आश्वासन पनि दिनुभएको छ। तर कुरा चाहिँ के छ भने हामी चाहिँ हाम्रो ट्राइबल सिप चाहिँ नयाँ चाहिँ होइन, हामी चाहिँ थियौँ त हाम्रो चाहिँ खोसिएको, हामीलाई चाहिँ रिइन्स्टेट गर्नुपर्छ भनेर चाहिँ हाम्रो माग हो। किनभने अब प्राय प्राय अब एकैचोटि सबैलाई ट्राइबल दिनु सक्छ सक्दैन त्यो अब अर्कै कुरा हो। तर मैले हेरेको प्राय उडिसामा मात्रै 40वटा छ जो जनजाति प्योर जनजाति छ, उनीहरूले अहिलेसम्म ट्राइबल सिप पाएको छैन। आसाममा 16वटा छ, तपाईँको छत्तिसगढमा 28 र बाँकी सबै राज्यमा प्राय प्राय 10 देखि 15वटा छ। र एकैचोटि सबैलाई ट्राइबल सिप दिने बित्तिकै एउटा तपाईँको ठुलो पेन्डोरा बक्स पनि खोलिन्छ र सायद मुस्किलै छ। तर अगर यो तर्कमा हामीले आफ्नो प्रयासलाई अगाडि बढायौँ भने निश्चय नै हामीले हाम्रो जुन चाहिँ खोसिएको छ त्यो चाहिँ हामीले पुनः पाउँछौँ र हामीले न्याय पाउँछौँ भन्ने चाहिँ हामीलाई विश्वास लागेको छ।
यदि केन्द्र सरकारद्वारा उक्त प्रावधान दिन नसके कालेबुङ कृषक कल्याण संगठन सर्वोच्च न्यायालय समक्ष जाने चेतावनी उनले दिएका छन्।
र कालेबुङ कृषक कल्याण संगठनले अगावै यस सम्बन्धी हामीले मिडियाको माध्यमबाट भन्छ अगर न्याय पाएन भने इभन हामी सर्वोच्च न्यायालयसम्म जानु पनि हिचकिचाउनु छैन भनेर चाहिँ हामीले अगाडि नै एउटा हामीले प्रस्तावना ग्रहण गरिसकेका छौँ। र अहिले अब सकारात्मक सरकारको तर्फबाट आएकोले गर्दाखेरि यो एउटा म एउटा खुसी चाहिँ हामी आज विशेष जो पनि अब यसलाई पर्खेर बसेका छन् है, सबै सम्पूर्ण भारतवर्षको गोर्खाहरूलाई लिएर अब सरकारले जुन चाहिँ एउटा सकारात्मक पक्ष राखेको छ त्यसको लागि चाहिँ हामी स्वागत पनि छ र धन्यवाद पनि सरकारलाई चाहिँ हामी टक्राउँछौँ। र लिखित रूपमा मिस्टर मोदीज्यू र ट्राइबल एफेयर मिनिस्टरलाई आज हामीले फ्याक्सद्वारा चाहिँ उहाँलाई चिठी पठाएका छौँ।
प्राध्यापक सञ्जय विष्टद्वारा सम्पादित पुस्तिका कालेबुङ प्रस्तावनाको आज यहाँको टाउन हल परिसरमा लोकार्पण समारोह सम्पन्न भएको छ। उपमा प्रकाशन कालेबुङ अनि कालेबुङ विज्ञान केन्द्रको संयुक्त आयोजनामा आज प्राध्यापक सञ्जय विष्टद्वारा सम्पादित अनि उपमा प्रकाशनद्वारा प्रकाशित पुस्तिका कालेबुङ प्रस्तावना र यसका आधारहरूको लोकार्पण समारोह यहाँको टाउन हल परिसरमा सम्पन्न भएको छ। नेपाली साहित्य अध्ययन समितिका अध्यक्ष ज्ञान सुतारको सभापतित्वमा सम्पन्न रहेको उक्त कार्यक्रममा विशेष चरित्र प्रकाशनका हिरा छेत्री, साहित्यकार सुधीर छेत्री, प्राध्यापक सुधा गुरुङ, दिलु ठटाल, नवीन पौडेल, लेखक बीआर छेत्री, युवा कवि टीका भाइ मनोज बोगटी लगायत साहित्यकार साथै प्राध्यापकहरूले उपस्थिति जनाएका थिए भने कार्यक्रममा सञ्जय विष्ट, हिरा छेत्री, सुधीर छेत्री, ज्ञान सुतार आदिले सम्बोधन राखेका थिए। यता 21 अगस्त उपमा प्रकाशन अनि कालेबुङ विज्ञान केन्द्रको संयुक्त आयोजनामा यहाँको डेलो परिसरमा राखिएको वर्ण विन्यास सम्बन्धी छलफलबाट स्वीकृत उक्त पुस्तिका रहेको प्राध्यापक सञ्जय विष्टले जानकारी गराएका छन्।
त्यो कार्यक्रमले चाहिँ 17वटा बुँदा नेपाली भाषा लेखन सम्बन्धी वर्ण विन्यास सम्बन्धी 17वटा बुँदालाई पारित गरेको थियो र त्यो 17वटा बुँदाको आधारमा चाहिँ हामीले पछिबाट एउटा पुस्तिका भनौँ अघि पुस्तक पुस्तिका जे भन्दा पनि हुन्छ, यो 59 पृष्ठको छ। यो 59 पृष्ठको यो एउटा पुस्तक तयार पार्यौँ र यो त्यही पुस्तिका अथवा पुस्तक जे भन्नुहुन्छ त्यसको लोकार्पण चाहिँ आजको कार्यक्रमको उद्देश्य हो।
गत वर्ष झैं यस वर्ष पनि हिमालयन क्रिस्चियन भोकल कन्टेस्टको आयोजनामा सुरु गरिएको गायन प्रतियोगिताको सेमी फाइनल राउन्ड आगामी 25 अप्रेल कालेबुङमा हुने जानकारी कमिटिको पक्षबाट किरण राईले जानकारी गराएका छन्।
विगतको वर्ष चाहिँ यस वर्ष पनि Himalayan Christian vocal contest season 3 हुन गइरहेको छ र यसको सेमी फाइनल चाहिँ कालिम्पोङमा हामी भव्यताको साथ सम्पन्न गर्न गइरहेका छौँ। तसर्थ जति पनि तपाईहरू संगीत प्रेमी हाम्रा महानुभाव वृन्द हुनुहुन्छ, तपाईहरू सबैजनालाई नै हामी यस 29 तारिकको हाम्रो यो सेमी फाइनलमा हामी हार्दिक स्वागत जनाउँछौँ।
तपाईँहरूको उपस्थितिको हामी अति नै आशा राख्छौँ। र भेन्यू चाहिँ हाम्रो सेन्टेनरी हल गर्ल्स स्कुलको, अनि समय 11 बजे हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। हामी 12 जनाबाट हामी 6 जनालाई फाइनलमा पुर्याउनेछौँ र फाइनल हाम्रो 22 मे सिलगढी दिनबन्धु मञ्चमा हामी सम्पन्न गर्न गइरहेका छौँ।